नमस्कार, म राहुल राई बोईको अगम अनलाइन टेलिभिजन मार्फत यतिखेर तपाईँहरू समक्ष एउटा दुर्गम क्षेत्र मणिपुरको गोर्खाली गाउँ इराङ भनेर जानिन्छ। त्यो इराङको एउटा तप्पन, गोर्खा तप्पनमा हामी आएका छौँ र त्यहाँ अहिले यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो पछाडि एउटा लाते भकुन्डो खेलकुद भइरहेको छ। यस अवलोकन गर्दै हामी अगम अनलाइन टेलिभिजन यहाँ आइपुगेका छौँ। आज यो एकदमै दुर्गम क्षेत्र हो, यहाँ गाडीको यातायातहरू छैन, यहाँ धेरै कुराको अधुरो छ। तपाईँले देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ क्राउडको हल्ला। अहिले यहाँनिर फाइनल एउटा पार्वती इङ्ग्लिस स्कुलको यहाँनिर मेमोरियलमा गराइएको एउटा लाते भकुन्डो फुटबल टुर्नामेन्टको आज फाइनल चलिरहेको छ र त्यसलाई लिएर आज हामी तपाईँहरू समक्ष यहाँ केही जानकारी लिन र दिन हामी आएका छौँ र अगम अनलाइन टिभी च्यानल तपाईँहरूको साथमा आइपुगेको छ। र आउनुहोस्, यस लाते भकुन्डोलाई आज आफ्नो अध्यक्षतामा यहाँसम्म ल्याइपुर्याउनु हुने हाम्रा मित्र एकदम युवा वर्गमा हुनुहुन्छ। उहाँको सोच र उहाँको कार्यले गर्दाखेरि आज यहाँ सफल पनि भइरहेको हामीले देख्न पाइरहेका छौँ। र म कुरा गर्न चाहन्छु हाम्रा यस कार्यक्रमका, यस युथ क्लब र यो स्पोर्ट्सका हाम्रो अध्यक्ष प्रेसिडेन्ट राजेन थापाज्यू, नमस्कार छ तपाईँलाई अनलाइन टिभीमा।
नमस्ते,
र अहिले यो यहाँनिर हामीले देख्न पाइरहेका छौँ, यहाँनिर आज फाइनल चलिरहेको छ। यो के विषयमा यहाँनिर लाते भकुन्डो राखियो र किन यहाँनिर यो कार्यक्रमलाई गरियो भने अलिकति हाम्रो दर्शकहरूलाई जनाइदिनुहोस् न।
जरुर। खास गरी हामीहरूले यो फुटबल जुन टुर्नामेन्ट राखिएको चाहिँ एउटा मेमोरियल ट्रफी हो, जो कि पहिला यहाँनिर एउटा स्कुल थियो र त्यो स्कुलको अगाडिको ग्राउन्ड हो यहाँनिर। अब यो ग्राउन्ड त अलिक सानो पनि छ, खेल्नका लागि त्यति सुविधा पनि थिएन र हाम्रो गाउँमा अर्को पनि ग्राउन्ड छ तल, जो कि हाम्रो अथोरिटी भिलेज लेभलमा पर्छ। र यहाँ चाहिँ अलिकति अब एउटा मेमोरियल ट्रफी यही ग्राउन्डको विषयमा खेलाउनु पर्दाखेरि चाहिँ हामीहरूले यहाँनिर ल्याएर खेलाएको।
अच्छा, यो English school, Parvati English school memorial trophy भनेर राख्नुभएको रहेछ। यहाँ के पहिला स्कुल थियो?
यहाँ पहिला स्कुल थियो, एलपी इङ्ग्लिस स्कुल थियो, त्यसको निम्ति नै यो फुटबल राखेको।
अच्छा, त्यो स्कुल अहिले चाहिँ के भयो?
त्यो स्कुल के भयो भने अब यहाँका जति पनि टिचरहरू, गुरुवर्गहरू भनौँ, उनीहरू अब यहाँदेखि छोडेर कुनै विदेश गए, कुनै आर्मी गए र यहाँका जति पनि पब्लिकहरू भनौँ, यहाँका जनताहरूले पनि यहाँ स्कुलमा पढाउनु रुचाएनन्, आफ्ना केटाकेटीहरू बाहिरै लगेर पढाउने भन्ने उनीहरूको एउटा सोच। र यहाँनिर अलिकति अब सुविधा स्कुलको लागि त्यति सुविधा देखिँदैन र छैन पनि। गभर्मेन्टदेखि नै हामीहरू अलिकति ठगिएका छौँ र विभिन्न संस्थाहरूले पनि हामीलाई त्यति सपोर्ट गरेका छैनन्। र यो स्कुलमा जति पनि विद्यार्थीहरू थिए अब उनीहरू साँच्चै भनौँ त अहिले यहाँ छोडेर सबै बाहिर गएर पढ्न थालेका छन् र त्यही भएर यो स्कुल चाहिँ मेटिएको छ।
बन्द भयो। अब के फेरि यो स्कुललाई पुनर्निर्माण होला कि के भन्नुहुन्छ तपाईँ?
अब खास गरी यो समितिद्वारा जुन उहाँको सोच अनुसार चाहिँ दोबारा यसको स्थापित चाहिँ हुन्छ जस्तो छैन, किनकि अब आजको दिनमा हेर्दाखेरि स्कुल भनेको एउटा मूल भागमा देखिन्छ, बिना एजुकेसनको कुनै पनि लाइफ अगाडि बढ्छ जस्तो लाग्दैन। र नेक्स्ट आउने जेनेरेसनहरूको पनि अलिक लाइफ राम्रो होस् भन्नका लागि बाहिर जहाँ सुविधा छ स्कुल, अलिक राम्रो राम्रो प्राइभेट स्कुल छन् त्यहीँनिर लगेर पढाउने गर्छन् र यहाँनिर त्यति स्कुल दोबारा स्थापित हुन्छ जस्तो चाहिँ हामीहरूलाई लागेको छैन अहिलेसम्म।
दुःख लाग्दो कुरा, यो स्कुललाई पुनर्निर्माण गर्न पाइन्थ्यो भने कति राम्रो हुन्थ्यो सुन्नुभयो दर्शकहरूले, किनकि अलिकति दुःखको कुरा, दुर्गम क्षेत्रमा एउटा स्कुललाई फेरि पुनर्निर्माण गर्न नसक्नु यो हाम्रो ठुलो लोस्ट हो एउटा। तर पनि त्यो स्कुलको नाममा एउटा ट्रोफी राखेर यसरी पुनर्निर्माण जुन प्रकारले गरिँदैछ, भविष्यमा पक्कै त्यो स्कुल पनि फेरि पुनर्निर्माण होला भन्ने आशा छ। ब्रिटिसको समयदेखि बसोबास गर्दै आइरहेको हाम्रो गोर्खाली गाउँ, तर पलायनवादले हामीलाई मारेको छ। यहाँबाट धेरै पलायन भइरहेका छन्। तर आज हामीले धेरै युवा युवतीहरू देख्न पाएका छौँ जो राजेन राई जस्तो यङ जेनेरेसनले यहाँनिर प्रेसिडेन्सी आफ्नो क्षेत्रमा जुन प्रकारको अध्यक्षतामा आफ्नो नेतृत्वमा यो प्रकारले गरिरहनु भएको छ र यसलाई उहाँलाई हामीले धन्यवाद दिँदै र अब यो जुन प्रकारको फुटबल अहिले राखिएको छ यसले चाहिँ के उपलब्धि गराउला भन्ने कुन चाहिँ सोच छ, यसमाथि अलिकति प्रकाश पारिदिनुहोस् न।
र खास गरी हामीहरूको मेन सोच चाहिँ के हो भने अहिलेको स्थिति हेर्दाखेरि हाम्रा मणिपुरका गोर्खालीहरू खेलकुदमा खास गरी फुटबलमा निकै अग्रज भएर विभिन्न ठुल्ठुला इन्डियन भनौँ कि ठुल्ठुला क्लबमा खेल्न सफल भएका छन्।
लिगहरूमा।
र हामीहरूको मेन उद्देश्य चाहिँ के हो भने यहाँ यो टुर्नामेन्टदेखि एउटा सेलेक्सन टिम निकालेर अरू अरू ठाउँमा जाँदाखेरि पनि राम्रो एउटा टिम निकालेर पार्टिसिपेट हुँ भन्ने हाम्रो मेन उद्देश्य। र हामीहरूको जुन फुटबल खेललाई यो गेम स्पिरिट बढाउँ र केटाकेटीलाई सिकाउँ, गाइडलाइन्स दिउँ भन्ने हामी आयोजक समितिको एउटा उद्देश्य रहेको छ।
अच्छा, खुसी, राम्रो कुरा। भविष्यमा अवश्य नै यो तपाईँहरूको सोच सफलता प्राप्त होस्। र यो ग्राउन्डलाई लिएर चाहिँ के छ गाउँवासी र अरू सरकारको तौरबाट या सङ्घ संस्थाको तौरबाट कस्तो खालको सहयोग पाउनुभएको छ। के यो ग्राउन्ड फेरि भविष्यमा ठुलो होला?
अहिलेसम्म चाहिँ उम्मिद चाहिँ छ, तर हुन सकेको छैन। हुन त बहुत सालदेखि नै हामीले कोसिस त गरेको हौँ यो ग्राउन्डलाई अलिकति आजको आधुनिक टेक्नोलोजीलाई युज गरेर चाहिँ अलिक बढाउँ भन्ने एउटा राम्रो सोच थियो। तर अब यहाँनिर अलिकति गभर्मेन्टको सपोर्ट हामीले पाएको छैनौँ र आशा छ कि भविष्यमा पक्कै पनि सपोर्ट अगर पाइएछ भने यो ग्राउन्डलाई चाहिँ हामीहरू बढाएर अझै योभन्दा ठुल्ठुला टुर्नामेन्ट राखिन्छौँ भन्ने एउटा आशा राख्दछु।
धन्यवाद छ राजेनज्यू, धेरै जानकारीहरू पायौँ र तपाईँबाट र हामीले देख्न पनि पायौँ। र प्रिय दर्शक जतिजनाले अनलाइन टिभीद्वारा यो हेरिरहनु भएको छ, हजुरहरूले पनि आफ्नो मनबाट यो तपन गाउँलाई, गोर्खा गाउँलाई तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुन्छ। यहाँका जति पनि खेलिरहेका खेलाडी भाइहरूको भविष्यको निम्ति तपाईँहरूले पनि सहयोग बन्न सक्नुहुनेछ। र हजुरहरूले कुनै पनि आफ्नो सहयोग पुर्याउन चाहनुहुन्छ भने यसै च्यानल मार्फत हामीलाई तपाईँहरूले सहयोग गरेर यस गाउँमा उपलब्धि ल्याउनको लागि तपाईँहरूले सहयोगको भागीदारी बन्न सक्नुहुन्छ भन्दै म तपाईँहरू समक्ष र राजेनज्यूलाई म धन्यवाद दिँदै अहिले बिदा दिँदछु।
धन्यवाद।
प्रिय दर्शकवृन्द, यतिखेर तपाईँहरू समक्ष आजका यस कार्यक्रम फाइनलमा चिफ गेस्टको रूपमा आउनुहुने हाम्रा प्रिय दाजु सिमसिम गुरुङ, जो विधायक हुनुहुन्छ, कन्टेस्टेन्ट हुनुहुन्छ र पहिला पनि हुनुहुन्थ्यो र आउने 22मा पनि विधायकको रूपमा आउँदै हुनुहुन्छ र यस क्षेत्रलाई डेभलप गर्नको निमित्त उहाँ खट्नुभएको छ। उहाँ आजको यस कार्यक्रममा चिफ गेस्ट भएर आउनुभएको छ र उहाँसँग हामी केही कुरा गर्ने गरौँ। र उहाँले अहिले उहाँ गुरुङ भए पनि उहाँको आमा यता हाम्रो जनजातिबाट हुँदाखेरि उहाँलाई अलिकति नेपाली बोल्न आउँदैन र उहाँले मणिपुरी र हिन्दीबाट तपाईँहरूलाई भन्नुहुनेछ र हामी एकछिन मणिपुरीमा भन्नेछौँ। दाजु, ꯉꯁꯤ chief guest ꯑꯣꯏꯅ ꯂꯦꯡꯕꯤꯔꯛꯏ दाजु ꯁꯤꯗ꯫ ꯑꯗꯣ ꯑꯩꯈꯣꯏꯒꯤ क्षेत्र ꯏꯔꯥꯡꯁꯦ ꯇꯄꯟꯁꯦ ꯌꯥꯝꯅ ꯗꯤꯕꯂꯞꯇꯨꯗ ꯌꯥꯝꯅ ꯕꯦꯛꯋꯥꯔꯗ ꯍꯥꯏꯕ ꯇꯥꯔꯦ꯫ ꯑꯗꯣ ꯗꯗꯥ ꯉꯁꯤ ꯂꯥꯛꯄꯗ ꯂꯝꯕꯤꯒꯨꯝꯕ ꯎꯕꯤꯔꯦ꯫ ꯑꯗꯣ ꯉꯁꯤ ꯗꯗꯥ ꯂꯥꯛꯄꯗꯁꯨ ꯈꯣꯡꯅ ꯂꯥꯛꯄꯤꯔꯦ꯫ ꯑꯗꯨ ꯃꯊꯪꯗ ꯀꯔꯤ ꯇꯧꯕ ꯉꯝꯕꯒꯦ ꯍꯥꯏꯕꯒꯤ ꯀꯔꯤ ꯈꯟꯕꯤꯒꯦ ꯗꯥꯖꯨꯅ ꯉꯁꯤ ꯑꯩꯈꯣꯏꯒꯤ ꯀꯩꯅꯣ ꯗꯔꯁꯛꯁꯤꯡꯗ ꯍꯥꯏꯕꯤꯌꯨꯅꯦ꯫
ꯑꯩꯈꯣꯏꯒꯤ ꯂꯝꯕꯤ ꯗꯦꯕꯂꯞꯃꯦꯟꯒꯤ ꯃꯇꯥꯡꯗ ꯍꯥꯏꯔꯗꯤ ꯏꯔꯥꯡꯒꯤꯁꯤ ꯍꯣꯏ ꯌꯥꯝ ꯋꯥꯠꯈ꯭ꯔꯦ ꯊꯥꯏꯅꯗꯒꯤ꯫ ꯑꯩꯈꯣꯏꯒꯤ MLA, circle MLA ꯈꯣꯏꯅꯁꯨ each and every termꯗ ꯀꯥꯕ MLA ꯀꯅꯥꯅꯁꯨ ꯌꯦꯡꯁꯤꯟꯗ꯭ꯔꯕꯅꯦ ꯁꯤ ꯄꯣꯠꯁꯦ꯫ ꯑꯗꯣ ꯑꯁꯤꯁꯤꯗ ꯑꯩꯅ ꯍꯥꯏꯅꯤꯡꯉꯥꯏꯁꯤꯗꯤ ꯑꯩꯈꯣꯏ ꯗꯤꯄꯥꯔꯠꯃꯦꯟꯅ ꯆꯠꯂꯒ ꯑꯩꯈꯣꯏꯁꯦ ꯍꯥꯏꯕꯗꯤ ꯍꯥꯏꯒꯅꯤ꯫ ꯂꯝꯕꯤ ꯃꯇꯥꯡ PMGSYꯒꯤ ꯂꯝꯕꯤꯁꯤꯁꯨ ꯆꯠꯂꯤ꯫ ꯑꯁꯤ ꯊꯨꯅ ꯁꯥꯒꯠꯄꯤꯌꯣ, ꯑꯗꯨꯅ ꯀꯟꯇ꯭ꯔꯦꯛꯇꯔ ꯈꯣꯏꯁꯨ ꯑꯩꯈꯣꯏꯅ ꯗꯔꯈꯥꯁ ꯊꯥꯒꯅꯤ꯫ ꯑꯗꯨ ꯈꯛꯇꯪ ꯅꯠꯇꯕꯤꯗ ꯑꯩꯈꯣꯏꯅ concern minister department ꯑꯦꯖꯨꯀꯦꯁꯟꯒꯤ ꯑꯣꯏꯕ ꯇꯥꯔꯁꯨ, ꯁꯄꯣꯁ ꯄꯥꯅꯤꯈꯦꯇꯤ ꯁ꯭ꯀꯨꯜ, ꯒꯣꯔꯈꯥ ꯇꯄꯣꯟꯒꯤ ꯁ꯭ꯀꯨꯜ ꯑꯁꯨꯃꯛ ꯀꯨꯏꯅ ꯁꯥꯕꯤꯗ꯭ꯔꯒ ꯂꯩꯕꯁꯦ, ꯑꯁꯤꯒꯨꯝꯕꯁꯤꯗ ꯑꯩꯈꯣꯏ ꯆꯠꯊꯔꯤ, ꯆꯠꯊꯕꯁꯨ ꯆꯠꯊꯔꯤ, ꯆꯠꯊꯕꯁꯨ ꯑꯃꯨꯛ ꯍꯦꯟꯅ ꯆꯠꯊꯒꯅꯤ꯫ ꯑꯩꯈꯣꯏ ꯑꯣꯅꯔꯦꯕꯜ CM ꯐꯥꯎꯁꯨ ꯌꯧꯒꯅꯤ ꯑꯩꯈꯣꯏ ꯄꯨꯔꯥ꯫ ꯑꯗꯨꯕꯨ ꯐꯥꯔꯁꯇ ꯑꯩꯈꯣꯏꯒꯤ ꯏꯔꯥꯡꯗ ꯂꯩꯕ ꯑꯩꯈꯣꯏꯒꯤ ꯃꯦꯝꯕꯔꯁꯇꯒꯤ ꯍꯧꯅ, ꯁꯦꯀ꯭ꯔꯦꯇꯔꯤꯗꯒꯤ ꯍꯧꯅ, ꯂꯤꯗꯔꯁ ꯂꯩꯔꯤꯁꯤꯡ ꯄꯨꯔꯥꯁꯤ ꯑꯩꯈꯣꯏꯁꯤ ꯃꯥꯟꯅꯅ, ꯂꯤꯡꯖꯦꯜ ꯃꯥꯟꯅꯅ ꯊꯕꯛ ꯇꯧꯔꯒ, ꯑꯩꯈꯣꯏꯅ ꯁꯞꯄꯣꯔꯠ ꯑꯃ ꯑꯃ ꯇꯧꯅꯔꯒ ꯄꯨꯟꯅ ꯊꯕꯛ ꯇꯧꯃꯤꯟꯅꯔꯗꯤ ꯑꯩꯈꯣꯏ ꯗꯦꯕꯂꯞꯃꯦꯟꯁꯤꯗꯤ ꯏꯂꯥꯏ ꯂꯥꯏꯅ ꯂꯥꯛꯀꯅꯤ, ꯀꯝꯄꯜꯁꯔꯤ ꯂꯥꯛꯀꯅꯤ, 100% ꯂꯥꯛꯀꯅꯤ꯫ ꯑꯗꯨꯕꯨ ꯑꯩꯈꯣꯏꯁꯤ ꯄꯨꯟꯅ ꯊꯕꯛ ꯇꯧꯃꯤꯟꯅꯕ ꯗꯔꯀꯥꯔ ꯑꯃ ꯂꯩ꯫ ꯑꯁꯤꯕꯨꯗꯤ ꯑꯩꯈꯣꯏ ꯊꯕꯛ ꯇꯧꯃꯤꯟꯅꯕ ꯍꯥꯏꯕꯁꯤ ꯑꯩꯅ ꯈꯛꯇꯪꯁꯨ ꯉꯝꯃꯣꯏ, ꯃꯈꯣꯏꯅꯁꯨ ꯈꯛꯇꯪꯁꯨ ꯉꯝꯃꯣꯏ꯫ ꯑꯩꯈꯣꯏ ꯄꯨꯔꯥ ꯃꯥꯟꯅꯔꯒ ꯍꯧꯖꯤꯛꯀꯤ 2021 ꯂꯥꯛꯀꯦ ꯇꯧꯔꯤꯕ ꯆꯍꯤꯁꯦ, 2021 ꯑꯩꯈꯣꯏꯒꯤ ꯑꯦꯝꯁꯦ, ꯒꯣꯔꯈꯥꯒꯤ ꯑꯦꯝꯁꯦ ꯀꯔꯝꯍꯥꯏꯅ ꯗꯦꯕꯂꯞꯃꯦꯟ ꯄꯨꯈꯠꯀꯦꯔꯥ, ꯁꯤꯒꯤ ꯑꯦꯝ ꯈꯛꯇꯪ ꯊꯝꯒꯅꯤ꯫ ꯑꯃ ꯑꯃ ꯈꯟꯅꯗꯕꯤꯗ ꯂꯝꯕꯤ ꯑꯃ ꯆꯠꯂꯒ ꯑꯦꯖꯨꯀꯦꯁꯟ ꯑꯣꯏꯔꯦ, ꯐꯨꯠꯕꯣꯜꯒꯤ ꯑꯉꯥꯡꯒꯤ ꯑꯣꯏꯔꯕ꯭ꯔꯥ, ꯑꯦꯅꯤ ꯁ꯭ꯄꯣꯔꯠꯁ ꯑꯦꯛꯇꯤꯚꯤꯇꯤꯁꯇꯒꯤ ꯍꯧꯅ, ꯑꯦꯖꯨꯀꯦꯁꯟꯗꯒꯤ ꯍꯧꯅ, ꯂꯝꯕꯤꯗꯒꯤ ꯍꯧꯅ, ꯑꯗꯨ ꯄꯨꯔꯥ ꯇꯧꯅꯤ꯫ ꯑꯗꯨꯒ ꯃꯦꯗꯤꯀꯦꯜ, ꯁ꯭ꯄꯦꯁꯦꯜꯂꯤ ꯃꯦꯗꯤꯀꯦꯜ ꯌꯦꯡꯉꯣꯁꯦ, ꯅꯣꯡꯖꯨ ꯊꯥꯗꯗꯤ ꯂꯝꯕꯤ ꯆꯠꯄ ꯌꯥꯗꯕꯅꯤꯅ ꯃꯤ ꯅꯥꯕ ꯈꯣꯏꯁꯤ ꯌꯥꯝ ꯆꯥꯟꯁꯦꯁ ꯂꯩ, ꯃꯈꯣꯏ ꯂꯩꯈꯤꯗꯕ ꯌꯥꯕꯒꯤ ꯆꯥꯟꯁꯦꯁ ꯌꯥꯝ ꯂꯩꯕꯅꯦ꯫ ꯑꯁꯤ ꯃꯇꯥꯡꯗ ꯃꯈꯣꯏ PHE ꯇꯧꯕ ꯌꯥꯕ ꯃꯤꯅꯤꯁꯇꯔ, ꯀꯟꯁꯔꯟ ꯃꯤꯅꯤꯁꯇꯔꯒꯤꯁꯨ ꯑꯩꯈꯣꯏ ꯄꯨꯔꯥ ꯆꯠꯃꯤꯟꯅꯔꯒ ꯋꯥꯔꯤ ꯁꯥꯟꯅꯅꯤ ꯁꯤ ꯃꯇꯥꯡꯗꯁꯨ꯫ ꯑꯗꯨꯒ ꯌꯥꯔꯤꯈꯩ ꯃꯦꯗꯤꯀꯦꯜ ꯀꯦꯝꯞ ꯇꯧꯅꯤꯡꯉꯥꯏꯁꯨ ꯑꯩꯈꯣꯏ ꯍꯣꯠꯅꯔꯤꯕꯅꯤ꯫ ꯅꯦꯛꯁ ꯌꯔꯗꯤ ꯑꯩꯈꯣꯏ ꯍꯧꯖꯤꯛ ꯀꯣꯚꯤꯗꯀꯤ ꯀ꯭ꯔꯥꯏꯁꯤꯁ ꯂꯩꯕꯒꯤ ꯄꯨꯔꯥ ꯑꯩꯈꯣꯏ ꯇꯞꯊꯔꯤꯌꯦ꯫ ꯑꯥꯐꯇꯔ ꯗꯦꯠ ꯑꯩꯈꯣꯏ ꯃꯦꯗꯤꯀꯦꯜ ꯀꯦꯝꯞꯀꯨꯝꯕꯁꯨ ꯇꯧꯕ ꯌꯥꯕꯁꯨ ꯇꯧꯁꯦꯅ ꯈꯜꯂꯤꯕꯅꯤ꯫
ꯌꯥꯝꯅ ꯐꯖꯕ ꯋꯥꯔꯤ ꯗꯥꯗꯥꯅ ꯍꯥꯏꯕꯤꯈ꯭ꯔꯦ꯫ उहाँले एकदमै राम्रो कुराहरू भनिदिनु भयो। यो इराङको लागि जुन प्रकारको उपलब्धिको लागि निमित्त र समाजमा डेभलप ल्याउनको निमित्त उहाँले धेरै कुरा भनिदिनु भयो, धेरै जानकारी दिनुभयो र उहाँलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ र जति पनि इराङवासी गोर्खालीवासीहरूले उहाँलाई हामीले सपोर्ट पुऱ्याउनु पर्ने हुन्छ। ꯑꯗꯨꯒ दाजु, ꯉꯁꯤ ꯁ꯭ꯄꯣꯔꯠ ꯑꯣꯏꯅ ꯁꯤꯗ ꯒ꯭ꯔꯥꯎꯟ ꯃꯆꯥ ꯑꯃ ꯑꯩꯈꯣꯏꯅ ꯎꯔꯦ꯫ ꯗꯥꯖꯨꯅ ꯆꯤꯐ ꯒꯦꯁ ꯑꯣꯏꯅ ꯂꯥꯛꯄꯤꯈ꯭ꯔꯦ꯫ ꯑꯗꯣ ꯒ꯭ꯔꯥꯎꯟꯒꯤꯗꯃꯛꯁꯤꯗ, ꯑꯗꯣ ꯑꯁꯤꯃꯛ ꯒ꯭ꯔꯥꯎꯟ ꯃꯆꯥꯗ ꯁꯥꯟꯅꯔꯒ ꯍꯧꯖꯤꯛ
Gorkha Tapan युथ क्लबना ꯁꯤꯟꯕꯤꯔꯒ ꯉꯁꯤ ꯑꯩꯈꯣꯏꯒꯤ ꯐꯥꯏꯅꯦꯜ ꯐꯥꯎ ꯑꯩꯈꯣꯏ ꯌꯥꯎꯔꯦ ꯍꯥꯏꯅ ꯈꯜꯂꯁꯦꯕ꯫ ꯁꯤꯒꯤ ꯃꯇꯥꯡꯁꯤꯗ, ꯁ꯭ꯄꯣꯔꯠꯀꯤ ꯃꯇꯥꯡꯁꯤꯗꯁꯨ ꯑꯩꯈꯣꯏ ꯗꯥꯖꯨꯅ ꯀꯔꯤ ꯍꯥꯏꯅꯤꯡꯉꯥꯏ ꯂꯩꯒꯦ?
ꯁ꯭ꯄꯣꯔꯠꯁꯀꯤꯁꯦ ꯑꯩꯅ ꯑꯁꯤ ꯆꯍꯤ ꯂꯥꯛꯇ꯭ꯔꯤꯉꯩꯗꯁꯨ ꯑꯩꯅ ꯒꯣꯔꯈꯥ ꯇꯄꯣꯟꯁꯨ ꯐꯨꯠꯕꯣꯜ ꯒ꯭ꯔꯥꯎꯟ ꯑꯃꯁꯤ ꯁꯦꯝꯁꯤ ꯑꯗꯨꯅ ꯒꯣꯔꯃꯦꯟꯁꯦ ꯑꯩꯅ ꯊꯥꯒꯠꯄ ꯇꯧꯕꯅꯦ꯫ ꯑꯗꯨꯕꯨ ꯀꯣꯚꯤꯗꯀꯤ ꯀ꯭ꯔꯥꯏꯁꯤꯁ ꯂꯩꯕꯒꯤ ꯄ꯭ꯔꯣꯁꯦꯁ ꯄꯨꯔꯥ ꯁ꯭ꯇꯣꯞ ꯇꯧꯈ꯭ꯔꯕ꯫ ꯑꯗꯣ ꯍꯧꯖꯤꯛꯇꯤ ꯀꯣꯚꯤꯗꯀꯤ ꯀ꯭ꯔꯥꯏꯁꯤꯁꯁꯤ ꯇꯞꯄ ꯍꯧꯔꯦ꯫ ꯀꯃꯤꯡ ꯆꯍꯤ 2021ꯒꯤ ꯐꯥꯏꯅꯥꯟꯁꯤꯌꯦꯜ ꯌꯧꯔꯝꯗꯥꯏꯁꯤꯗ ꯐꯨꯠꯕꯣꯜ ꯒ꯭ꯔꯥꯎꯟꯗꯁꯨ ꯑꯃꯁꯨ ꯑꯩꯈꯣꯏ ꯀꯟꯅ ꯊꯥꯗꯔꯒ ꯐꯨꯠꯕꯣꯜ ꯒ꯭ꯔꯥꯎꯟ ꯑꯃ ꯑꯅꯤꯗꯤ ꯊꯝꯗꯕ ꯌꯥꯗꯦ꯫ ꯄꯥꯅꯤꯈꯦꯇꯤꯒꯤꯁꯨ, ꯒꯣꯔꯈꯥ ꯇꯄꯟꯒꯤꯁꯨ ꯑꯩꯈꯣꯏꯒꯤ ꯑꯉꯥꯡꯁꯤꯡ ꯄ꯭ꯂꯦꯌꯔꯁ ꯐꯖꯕ ꯐꯖꯕ ꯌꯥꯝ ꯂꯩ꯫ ꯍꯧꯖꯤꯛꯁꯨ ꯁꯥꯟꯅꯔꯤꯕ ꯑꯩꯈꯣꯏꯁꯨ ꯄ꯭ꯂꯦꯌꯔ ꯐꯖꯕ ꯈꯛꯇꯪꯅꯦ꯫ ꯑꯗꯨ ꯃꯈꯣꯏꯕꯨ ꯁꯦꯝꯒꯠꯅꯤꯡꯉꯥꯏ ꯑꯩꯈꯣꯏꯗꯨ ꯇꯧꯊꯅꯤꯡꯉꯥꯏ ꯍꯣꯠꯅꯅꯤ꯫ ꯐꯥꯔꯁꯇ ꯐꯨꯠꯕꯣꯜ ꯒ꯭ꯔꯥꯎꯟ ꯁꯦꯝꯗꯣꯏꯅꯤ, ꯑꯗꯨꯒ ꯑꯗꯨꯝ ꯇꯞ ꯇꯞꯅ ꯆꯠꯊꯒꯅꯤ ꯑꯗꯨꯒꯤ ꯃꯇꯥꯡꯗ꯫
Thank you, ꯗꯥꯖꯨ꯫ ꯑꯩꯈꯣꯏꯒꯤ ꯑꯉꯥꯝ ꯑꯣꯟꯂꯥꯏꯟ TV ꯆꯦꯅꯦꯜꯒꯤ ꯀꯩꯅꯣ ꯃꯇꯥꯡꯗꯒꯤ ꯗꯥꯖꯨꯅ ꯑꯩꯈꯣꯏ ꯉꯁꯤ ꯃꯇꯝ ꯄꯤꯕꯤꯈ꯭ꯔꯦ꯫ ꯑꯗꯨꯅ ꯃꯌꯥꯝꯅ ꯌꯦꯡꯕꯤꯔꯛꯏꯕ, ꯑꯩꯈꯣꯏꯒꯤ ꯆꯦꯅꯦꯜꯗ ꯌꯦꯡꯕꯤꯔꯛꯏꯕ ꯗꯔꯁꯛ ꯃꯌꯥꯝꯗꯨꯗ ꯗꯥꯖꯨꯅ ꯀꯔꯤ ꯍꯥꯏꯅꯤꯡꯉꯥꯏ ꯂꯩꯒꯦ?
ꯍꯥꯏꯅꯤꯡꯉꯥꯏꯁꯤꯗꯤ ꯑꯩꯈꯣꯏ ꯌꯦꯡꯕ ꯄꯨꯔꯥ ꯑꯩꯈꯣꯏꯒꯤ ꯆꯦꯅꯦꯜ AGMꯅ ꯀꯟꯅ ꯍꯣꯠꯅꯔꯤꯕꯁꯤꯁꯨ, ꯑꯥꯔꯇꯤꯁ ꯑꯦꯁꯣꯁꯤꯌꯦꯁꯟꯒꯤꯁꯨ, ꯃꯈꯣꯏ ꯆꯦꯅꯦꯜꯁꯤꯁꯨ ꯁꯕꯁꯀ꯭ꯔꯥꯏꯕ ꯇꯧꯕꯤꯌꯨ, ꯃꯈꯣꯏꯁꯨ ꯊꯧꯅꯥ ꯄꯤꯕꯤꯌꯨ꯫ ꯑꯩꯈꯣꯏ ꯒꯣꯔꯈꯥꯁꯤ ꯍꯧꯕꯗ ꯉꯥꯏꯔꯤꯌꯦ꯫ ꯑꯩꯈꯣꯏ ꯍꯧꯕꯗ ꯉꯥꯏ ꯐꯨꯠꯕꯣꯜ ꯑꯣꯏꯕ꯭ꯔꯥ, ꯏꯚꯟ ꯑꯥꯔꯇꯤꯁꯀꯤ ꯑꯩꯈꯣꯏꯒꯤ ꯚꯤꯗꯤꯑꯣ ꯔꯣꯝ, ꯐꯤꯂꯝ ꯔꯣꯝꯗ ꯑꯣꯏꯔꯣ, ꯑꯩꯈꯣꯏ ꯍꯧꯕꯗ ꯉꯥꯏꯔꯤꯌꯦ꯫ ꯑꯗꯨꯒꯤꯗꯃꯛ ꯑꯩꯈꯣꯏꯒꯤ ꯒꯣꯔꯈꯥꯒꯤ ꯌꯨꯠ ꯈꯣꯏꯕꯨ ꯑꯩꯅ ꯍꯥꯏꯅꯤꯡꯉꯤꯁꯤꯅ, ꯑꯁꯤꯅ ꯒꯣꯜꯗꯟ ꯑꯦꯖꯅꯦ꯫